धार्मिकता के हो? यता हेर्नुहोस् त, धार्मिकता भनेको चाहिँ सेतो लुगा लगाएर टक्कै टाई लगाएर, यो धार्मिकता होइन। धार्मिकता भनेको चाहिँ नि येशूको स्वभाव हाम्रो जीवनमा प्रकट हुनु। आमेन। यो चाहिँ धार्मिकता हो। यता हेर्नुहोस् त, चर्च कति गयौँ, कति वचन सुन्यौँ, वार्षिक उत्सव 6 वर्ष पुग्यो, हाम्रो न्यू हेभेनको त 20-22 वर्ष पुग्यो, तर हामीले के पापलाई घृणा गरेर हाम्रो जीवनमा धार्मिकतालाई प्रकट गरेको छौँ? धार्मिकता भनेको चाहिँ के हो? येशू ख्रीष्टको जीवन, येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको चरित्र हाम्रो जीवनबाट प्रकट हुनु, मान्छेले देख्नु। आमेन। क्रिस्चियन भनेको छ, चोरी राखेको छ, क्रिस्चियन भनेको छ, झुटो बोलिराखेको छ, क्रिस्चियन छ, मुद्दा मामला, क्रिस्चियन डिभोर्स हुँदैछ, क्रिस्चियन भनेको छ, संसारिक गीतमा नाचेको छ। हाम्रो जीवनबाट धार्मिकता प्रकट भएको छ? आज म तपाईँलाई सोध्दैछु, त्यत्तिकै चर्च आएर हुँदैन। अर्को वर्ष पनि वार्षिक उत्सव आउँछ। पापलाई घृणा गर्नुभयो, धार्मिकतालाई उहाँले के गर्नुभयो? धार्मिकता भन्छ येशू ख्रीष्टको स्वभाव हाम्रो जीवनबाट के हुनु? जतिजना हामी मण्डलीहरू यहाँ छौँ, हाम्रो जीवनबाट मानिसहरूले ईश्वरलाई देख्नुपर्छ। हामी बोल्दै गर्दा, हामी हिँड्दै गर्दा, हाम्रो काममा, हाम्रो व्यवहारमा येशूको धार्मिकता, येशूको जीवन के हुनुपर्छ? पढ त छिटो, 1:9। अब म 10 मिनट 15 मिनट मलाई समय।
तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ।
सुन्नुहोस्, सबैले भन्नुहोस्, तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ
र अधर्मलाई घृणा गर्नुभएको छ।
यता हेर्नुहोस्, यता हेर्नुहोस् मलाई। प्रभु येशू ख्रीष्टले नि केलाई घृणा गरेछ? अधर्मलाई। अनि केलाई प्रेम गरेछ? धेरैचोटि हामी चाहिँ के हुन्छ, अधर्मलाई चाहिँ सबै जुगा टालेको छ, पक्रिरहेको छ पापलाई, धार्मिकतालाई चाहिँ बाहिर राखेको छ। तर ख्रीष्टले त के गरेछ? अधर्मलाई के गर्नुभयो? पापलाई घृणा गर्नुभयो। अब पाप के हो मैले बताउनु पर्दैन, तपाईँले मैले भन्दा राम्रो बुझ्नु भएको छ। धार्मिकता के हो? यता हेर्नुहोस् त, धार्मिकता भनेको चाहिँ सेतो लुगा लगाएर टक्कै टाई लगाएर, यो धार्मिकता होइन। धार्मिकता भनेको चाहिँ नि येशूको स्वभाव हाम्रो जीवनमा प्रकट हुनु। आमेन। यो चाहिँ धार्मिकता हो। यता हेर्नुहोस् त, चर्च कति गयौँ, कति वचन सुन्यौँ, वार्षिक उत्सव 6 वर्ष पुग्यो, हाम्रो न्यू हेभेनको त 20-22 वर्ष पुग्यो, तर हामीले के पापलाई घृणा गरेर हाम्रो जीवनमा धार्मिकतालाई प्रकट गरेको छौँ? धार्मिकता भनेको चाहिँ के हो? येशू ख्रीष्टको जीवन, येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको चरित्र हाम्रो जीवनबाट प्रकट हुनु, मान्छेले देख्नु। आमेन। क्रिस्चियन भनेको छ, चोरी राखेको छ, क्रिस्चियन भनेको छ, झुटो बोलिराखेको छ, क्रिस्चियन छ, मुद्दा मामला, क्रिस्चियन डिभोर्स हुँदैछ, क्रिस्चियन भनेको छ, संसारिक गीतमा नाचेको छ। हाम्रो जीवनबाट धार्मिकता प्रकट भएको छ? आज म तपाईँलाई सोध्दैछु, त्यत्तिकै चर्च आएर हुँदैन। अर्को वर्ष पनि वार्षिक उत्सव आउँछ। पापलाई घृणा गर्नुभयो, धार्मिकतालाई उहाँले के गर्नुभयो? धार्मिकता भन्छ येशू ख्रीष्टको स्वभाव हाम्रो जीवनबाट के हुनु? जतिजना हामी मण्डलीहरू यहाँ छौँ, हाम्रो जीवनबाट मानिसहरूले ईश्वरलाई देख्नुपर्छ। हामी बोल्दै गर्दा, हामी हिँड्दै गर्दा, हाम्रो काममा, हाम्रो व्यवहारमा येशूको धार्मिकता, येशूको जीवन के हुनुपर्छ? त्यो हो चर्च, त्यो हो मण्डली, त्यो हो ख्रीष्टको छोराछोरी। त्यसै कारण बाइबलले के भन्छ? मरिरहेको संसारमा तिमीहरू चाहिँ के हो? ख्रीष्टको सुवास। आमेन। बासनाले के दिन्छ सुवास? मान्छेलाई मोहित बनाउँछ। आमेन। एकचोटि मजाको एउटा केटी, दुईजना केटी जाँदै थियो मेरो छेउमा, यस्तो मिठो पर्फ्युम लगाएको छ, बा फर्की फर्की हेरेँ। आमेन। धन्न त्यति बेला पास्टर यहाँ चाहिँ थिएन। त्यो पर्फ्युम भनेको त्यस्तो हो। आमेन। त्यो बास्ना भनेको त्यस्तो। आमेन। पर पुगेको पनि यस्तो फर्कायो, कस्तो लगाएको पर्फ्युम बनाउँथ्यो। त्यस्तै आज हाम्रो जीवनमा ख्रिस्टको बासना फैलिनुपर्छ। आमेन। हामी परमेश्वरको को हो? छोराछोरी, परमेश्वरको सन्तान। जब इत्तर के अरे मरियम मग्दलीले जब अत्तरको बोतल फुटायो नि, त्यो घर बासनाले भर्यो। आमेन। आज तपाईँ र मेरो जीवन पनि यो संसार नाश हुँदैछ, यो संसार मर्दैछ। आज मरिरहेको संसारमा, नाश भइरहेको संसारमा तपाईँ र मैले चाहिँ ख्रिस्टको सुवासनालाई फैलाउनुपर्छ। हाम्रो जीवनबाट ख्रिस्टको धार्मिकता प्रकट हुनुपर्छ। हालेलुया। अनि यस्ता परमेश्वरको छोरा छोरीसँग परमेश्वर खुसी हुनुहुन्छ। आमेन। यस्ता मण्डलीसँग परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। यस्ता मण्डलीलाई परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। उहाँको इच्छाहरू प्रकट गर्नुहुनेछ। हालेलुया। मण्डली त्यो, मण्डली त्यो, मण्डली त्यो। त्यसपछि पढ त मैले।
यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ।
यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर। आमेन। यता हेर्नुहोस् त विशाल भाइ, अलौकिक संसारमा प्रभुले लानुहुन्छ, एकदम प्रभु समर्पित हुनु। हामी जब आज मैले कस्तो मैले हेर्नु न, यस्तो एउटा सपनामा म यति 10-15 मिनट हराएँ। जब हामी अलौकिक संसारभित्र, सुपर नेचरल संसारभित्र छिर्छौँ नि, सबै कुरा आफै हुँदो रहेछ, सबै कुरा आफै प्रकट हुँदो रहेछ। यता जान्छु आफै भइरहेको छु, उता जान्छु आफै, मलाई डर लागिरहेको छ, घरि त म माथि कहाँ पुगेको हुन्छु नि, घरि तल, सबै आफै। जसरी यीशु ख्रिस्ट मृत्युबाट बौरी उठेर नि 12जना चेला कहाँ पुग्यो है कि होइन? शरीरमा पुग्यो कि आत्मामा? यो सुपर नेचरल शरीर हो। आमेन। अबको दिनहरू अगुवाहरू मेरो वचनलाई स्वीकार गर्नेहरू है, फेरि तपाईँलाई परमेश्वरले सुपर नेचरलमा लानुहुन्छ। तपाईँ यहाँ बस्दै गर्दा नि तपाईँले आत्मामा तपाईँले संसारको कुना कुनाको कुरा थाहा पाउनुहुन्छ। यो रिल्याममा, यो प्रकाशमा लाने रहेछ। यसको लागि चाहिँ नि मण्डली अब तयार हुनुपर्छ। त्यसकारण सबै साथीहरूभन्दा मलाई के गर्नुभयो?
बढ्ता अभिषेक गर्नुभएको छ।
बढी हर्षको तेलले भन्नु त, साथीहरूभन्दा बढ्ता हर्षको तेलले अभिषेक गर्नुभयो। आमेन। ताली बजाउने छ। यो जसै पनि साथी, एउटा साथी कसको हुन्छ? कसैको छ एउटा साथी? थुप्रै हुन्छ साथी। कोही मोबाइलको साथी हुन्छ, के अरे हाम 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 गर्ने साथी, कोही ए डुल्ने घुम्ने मात्रै साथी हुन्छ, कोही कहाँ छ मिठो मिठो होटेलहरू पाउने त्यहाँ जाने साथी हुन्छ। अर्को साथी हुन्छ, कहाँ जाने साथी? माथिबाट झर्ना झर्दैछ, त्यो झर्नामा फोटो खिच्ने रमाइलो गर्ने साथी। साथीहरू हुन्छ कि हुँदैन? तर यस्तो सबै साथीलाई छोडेर नि यीशु एक्लै जिउनु भयो।
Amen.
त्यसै कारण यीशुलाई नि अरूलाई भन्दा बढ्दो अभिषेक गर्नु।
Yes.
बढ्दो अभिषेक चाहिन्छ भने नि अरू कुराहरूबाट हामी अलग हुनुपर्छ। कसै कसैको लागि यो वचन अगमबानी हो। मिलन भाइ, सन्तोष, थुप्रै छ साथी, छैन? जबसम्म त्यो साथीसँग नि जुगा टाँसिन्छ नि, त्यस्तो टाँसिनु हुँदैन। सबै साथीहरूभन्दा उहाँलाई के गर्नुभयो अरे? किन व्रत अभिषेक गर्यो?
Varda.
किनभने उहाँ एक्लै जिउनु, एक्लै प्रार्थना गर्नु जानुभयो।
Hallelujah.
आमेन, आमेन।
Yes. Amen. Amen.
त्यसै कारण व्रत यो फोटो खिचिहाल। हालेलुया। भयो। यता हेर्नुहोस्, मण्डली हो। तपाईँ अभिषेक चाहनुहुन्छ, तपाईँ आशिष चाहनुहुन्छ, तपाईँ यो साथीहरूबाट अलग हुनुपर्छ।
Yes, yes. Hallelujah.
Amen.
थाहा छ साथीसँग गरेको चाहिँ के हो? सङ्गत हो।
सङ्गतले बिगार्छ। त प्रभुसँग गरेको चाहिँ के हो? सङ्गत।
सङ्गति।
सङ्गतले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्छ। आमेन। किन मैले ठस ठस परेको मान्छेले चुने? यता सुन्नुहोस्, आमेन। त्यस कारण तपाईँहरूलाई म भन्दैछु, मेरो भाइ बहिनीहरू, यो मण्डली चाहिँ अलग गरेको जाति, आमेन, छुट्याएको जाति, हालेलुया। अनि त्यहाँ भनेको छ, तपाईँले मलाई बढ्दो हर्षको तेलले के गर्नुभयो? आज म तपाईँलाई एउटा रहस्य कुरा भन्दैछु, सुन्नुहोस्। तेल भन्ने कुरा नि जहिले पनि के हुन्छ?
बग्छ।
तेललाई हातमा लिएर राख्नुहोस् त, यस्तो बन्द गर्नुहोस् त, त्यो तेल यहाँबाट चुप्छ, यहाँबाट सक्छ त्यसलाई रोक्नु?
सक्दैन।
आज मण्डलीलाई परमेश्वरले यो तेलको अभिषेकले भर्न चाहेको छ।
आमेन।
रोकेर रोक्नु सक्दैन, छेकेर छेक्नु सक्दैन।
छेक्नु सक्दैन।
पावलले के भनेको छ? न त मृत्युले, न त अनिकालले, न त नङ्गताले, न त भोकले, न त प्यासले, न त तरवारले, कुनै कुराले पनि ओ परमेश्वरलाई प्रेम गर्नेलाई रोक्नु सक्ने छैन।
न त मृत्युले, वाह वाह, यस यस
आमेन। त्यो अभिषेक है, तपाईँहरूलाई त्यो अभिषेकले मण्डली भर्नु चाहेको छ।
यस,
आमेन। बग्ने तेल। अनि सुन्नुहोस्, तेल कहिले मिल्दैन। मिल्छ तेल? पानीमा हाल्नुहोस् त तेल के हुन्छ? छुट्टिन्छ, तर्किन्छ। तपाईँ र म तर्किनुपर्छ। तेल अलग्गै हुन्छ। पानी र तेल मिलाउनु त तेल माथि हुन्छ, पानी तल, तर्किन्छ। तर्किनुपर्छ, तर्किनुपर्छ। हामी अलग गरेको परमेश्वरको छोरा हो, परमेश्वरको छोरी हो।
आमेन। यस
हामी संसारसँग मिसिनु सक्दैनौँ, पापसँग मिसिनु सक्दैनौँ, दुष्टतासँग मिसिनु सक्दैनौँ, आमेन।
यस, सक्दैन सक्दैन सक्दैन
संसारको थोकहरूसँग मिसिनु सक्दैनौँ।
सक्दैन।
हामी अलग गरेको जाति, आमेन। मण्डलीको अर्थ नै अलग गरेको जाति, आमेन। मण्डलीको अर्थ नै छुट्याएको जाति, हालेलुया।
हालेलुया।
कसरी छुट्याएको? अभिषेकद्वारा, हालेलुया। उहाँको रगतद्वारा, हालेलुया। मण्डली हो, मण्डली हो। त्यसकारण म तपाईँलाई भन्दैछु, तेल पनि अलग्गै हुन्छ। मेरो भाइहरू, सेवकाई त्यति अलग हुनुपर्छ। पानीमा तेल घोल्छ, धुलोमा पनि त्यो तेल के हुन्छ? तर्किन्छ। भात पकाउनुहुन्छ नि, सब्जी पकाउनुहुन्छ नि, तेल यति हालेर होइन, त्यो तेलले सबै तरकारी सबै पकाउँछ। भरे हेर्छ त्यो तेल अलग्गै हुन्छ कि हुँदैन?
हुन्छ।
लास्टमा त्यसलाई तेल फेरि कति तामसले कति मिठो त्यो तेल, त्यो अलग हुन्छ। आमेन।
आमेन।
मण्डली चाहिँ अलग गरेको परमेश्वरको जातिहरू, आमेन।
आमेन।
मण्डली चाहिँ परमेश्वरको छुट्याएको छोराछोरी, आमेन।
आमेन।
अनि हामी चाहिँ छुट्याएको, अलग गरेको त्यो तेल हो। तेल चुनौती छ सेवकहरू, चुनौती छ। कति छुट्टिएको छ। हामी अलग हुनुपर्छ, तब मात्र हाम्रो जीवनमा परमेश्वरको योजनाहरू, परमेश्वरको उपस्थितिका कुराहरू, परमेश्वरको आशिषका कुराहरू हाम्रो जीवनमा प्रकट हुँदछ। यो मण्डली भनेको आज 6 वर्ष पुग्यो, अर्को वर्ष 7 वर्ष, तर मण्डली 7 वर्ष मण्डली भयो होइन, मण्डली बिल्डिङ होइन, मण्डली तपाईँ।
6 वर्ष पुरा।
आमेन।
आमेन।
परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरी, अलग गरेको जातिहरू, छुट्याएको जातिहरू, हामीहरू तेलले अभिषेक गरेको।
Praise the Lord.
त्यसै कारण दाउदले भन्छ नि, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा हरिएर पोखिँदछ, मेरो कचौरा हरिएर पोखिँदछ।
Yes.
हालेलुया।
मण्डलीको सेवाकाई बगेर जानुहोस्,
Yes.
बगेर जानुहोस्।
आमेन।
Yes.
त्यही हो, जति नै रोकोस् न, रोक्नु सक्दैन। त्यसकारण अरू साथीहरूभन्दा परमेश्वरले के गर्नुभयो? उत्तम, बढी उत्तम तेलले के गर्यो? बग्ने अभिषेक मण्डली। अनि तेल आज घरमा गएर हातमा राखेर प्र्याक्टिकल गर्नुहोस्, तेल भुइँमा खनाउनुहोस्, प्र्याक्टिकल गर्नुहोस्, पानीमा हाल्नुहोस्, कहीँ मिल्दैन तेल। हामी अभिषेकले भरिँदै गएको प्रभुका दासहरू नि अलग हुन्छ, मन पराउँदैन धेरैचोटि, उसको बोली मन पराउँदैन। अनि कतिले चाहिँ यति साह्रो स्वार्थी भयो क्या मान्छे, ऊ अलग जिउनु थाल्दो रहेछ, अलग बोल्नु थाल्दो रहेछ, अलग हिँड्नु थाल्दो रहेछ, अभिषेकले नै त्यो गर्दै लाँदो रहेछ। अनि त्यो मान्छे चाहिँ के हो? के हो त्यो मान्छे? शैतानको लागि खतरनाक हो, शैतानको लागि मोस्ट डेन्जरस हो। मण्डलीलाई परमेश्वरले यस पूर्णतामा, यो प्रकाशमा, यो शक्तिमा अब ल्याउँदैछ। भाइहरू, लास तेल बग्छ। बग्ने कुराहरू थुप्रै मैले तयार गरेँ, तर आज म भन्दिनँ। सुन्नुहोस्, परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। यता हेर्नुहोस्, यता हेर्नुहोस्। हामी शनिबार 2 घन्टा सेवा गर्छौँ होइन? अनि हामी चर्च जान्छौँ। यो चर्च चाहिँ, यो भवन चाहिँ परमेश्वरको के अरे मन्दिर होइन नि, मन्दिर चाहिँ तपाईँ र म। आमेन। हाम्रो जीवनबाट सदा सर्वदा हाम्रो जीवनबाट परमेश्वरको महिमा भइरहनुपर्छ। आमेन। परमेश्वरको आराधना भइरहनुपर्छ। हालेलुया। शनिबार 2 घन्टा यहाँ भवनभित्र होइन, तर हामी नै परमेश्वरको भवन हो।
Hallelujah.
आमेन। तपाईँ र म हिँड्दा, बस्दा, बोल्दा, खाँदा, सुत्दा, सबै कुरा गर्दा परमेश्वरको महिमा हाम्रो जीवनबाट भइरहनुपर्छ। हालेलुया।
Hallelujah.
त्यो परमेश्वरको भवन। फिलिपी एपिसी बाइबल नपढ्नु, एपिसी 1:5 लेखेको छ। अनि अर्को कुरा, परमेश्वरको भवन हामीहरू, मन्दिर हामीहरू, हाम्रो जीवनबाट परमेश्वरको महिमा के भइरहनुपर्छ भन्नुपर्छ? के भन्नुपर्छ भन्नुहोस् त?
सदा सर्वदा।
भइरहनुपर्छ। आमेन। मैले त्यो पढ त, अब बाइबल पढ्नु नै पर्छ। एपिसी 1:5 पढ, 1:5 पढ, छिट्टो 1:5।
उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाट नियुक्त गर्नुभएको थियो।
1:5।
यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्।
आमेन।
आमेन।
हेर्नुहोस् है, उहाँ चाहिँ परमेश्वरको भवन हो, मन्दिर हो। आमेन। शनिबार 2 घन्टा चर्चमा आएर मात्र होइन, तर उहाँ चाहिँ परमेश्वरको भवन, मन्दिर, परमेश्वर बास बस्ने भएको कारणले गर्दा अब यो जीवनबाट परमेश्वरको महिमा भइरहनुपर्छ। आमेन।
भइरहनु।
Yes.
हालेलुया। परमेश्वरको भवन शनिबार एक दिन, आइतबार एक दिन गरेर होइन, परमेश्वरको महिमा चाहिँ के हुनुपर्छ? किन उहाँ चाहिँ परमेश्वरको महिमालाई बोकेर हिँड्ने।
भइरहनुपर्छ।
दोस्रोमा एफिसी 1:10 पढ त।
ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्।
1:10 पढ्दै जाउँ।
उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ।
आमेन। हेर्नुहोस्, उहाँकै महिमा गर्नको निम्ति उहाँले हामीलाई संसारबाट के गर्नुभयो? छान्नुभयो। अनि छानेर मात्रै भयो त? तपाईँ यत्रो इन्टरभ्यू दिनुभयो टिचरमा, केमा? तर दुईजना मात्रै के भयो? दुईजनाले मात्रै छान्ने छ। सबैले इन्टरभ्यू चाहिँ दिनुभयो, तर भ्याकेन्सी चाहिँ कतिको छ?
दुईजनाको मात्रै
परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई छान्नु मात्रै भएन, के पनि गर्नुभयो?
उहाँमा नै नियुक्त गर्नु,
नियुक्त गर्नुभयो।
नियुक्त पनि गर्नुभयो। आमेन।
वाह,
कस्तो आशिषको कुरा। हामीलाई त उहाँको सेवाको निम्ति, उहाँको कामको निम्ति के गरेछ?
नियुक्त।
नियुक्त गर्नुभएको छ।
यता हेर्नुहोस् है, कसैले पनि म बेकारी छु नभन्नुहोस्।
परमेश्वरको राज्यमा कम्ती काम छैन। आमेन।
आमेन।
कसैले नभन्नुहोस् म त्यसै बसिरहेको छु नभन्नुहोस्, परमेश्वरको काम कम्ती छैन। किनभने परमेश्वरले तपाईँलाई के गर्नुभएको छ? बोलाउनु मात्र भएन, उहाँको सेवाको निम्ति, कामको निम्ति के गर्नुभयो? अनि एउटा कुरा, हामीले परमेश्वरको भवनमा कहिले मान्छेलाई खुसी बनाउनु? हामीले मान्छेलाई खुसी बनायौँ भन्दा नि तपाईँले कतिलाई खुसी बनाउनु? आफ्नो घरको छोराछोरी बुहारीलाई त्यहाँ खुसी बनाउनु सक्छ? अङ्कललाई सक्छ अङ्कल? अन्त हामीले परमेश्वरलाई खुसी बनाउनुपर्छ। हामी
यस।
अनि हामीले चाहिँ यदि मान्छेलाई मात्र खुसी बनाउन खोज्यौँ भने नि हाम्रो सेवाकाई कहिले सक्दै छैन, हाम्रो सेवाकाई बढ्दैन। अनि मान्छेलाई खुसी नबनाउँदा त मान्छे के गर्नुपर्छ? के गर्नुपर्छ भन्नुहोस् त? कडा हुनुपर्छ। अनि कडा मान्छे मन पराउँछ। हो कि होइन? परमेश्वरको भवन हामी, परमेश्वरको मन्दिर हामीले परमेश्वरलाई खुसी बनाउनुपर्छ।
यस।
मानिसहरू त्यतिकै खुसी हुन्छ। हामी मानिसहरू आशिषित हुन्छ।
आमेन। यस।
परमेश्वर सेवकाई गर्दछ, मान्छेलाई कहिले खुसी बनाउन सक्छ? सक्दैन। अहिले मलाई माथि मिठो मिठो पकाएर दिएर त्यो खाँदा चाहिँ म खुसी हुन्छ। ए भरे बाटो विश्वास गर्दा नुन चर्को हालेछ, विश्वास गर्दा म भन्दिनँ, मान्छेले कहाँ खुसी हुन्छ? यता हेर्नुहोस् त, कतिजना तपाईँ यहाँ भात नखानु हेर्नुहोस्, भरे चिउरा मात्रै, ए भात बदलेर चिउरा पनि दिएछ। मान्छे कहिले के हुँदैन?
खुसी।
हामीले परमेश्वरलाई खुसी बनाउनुपर्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वर खुसी त सब खुसी। हालेलुया। परमेश्वरले खुसी। अनि लास्टमा एउटा कुरा भनेर हामी दुवैलाई एउटै बनाउनु भएको छ। आमेन। एफिसी 2:14 पढ तपाईँ। एफिसी 2:14।
किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ।
उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ।
उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ।
आमेन। यता हेर्नुहोस्, अघि मैले भने नि परमेश्वरको भवनमा दुईटा हुँदैन रहेछ, के हुँदो रहेछ?
एउटै।
एउटै जाति। आमेन। आओ पूजौँ उनलाई भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो सिंहासनमा, सिंहासनमा
विराजमान हुने परमेश्वरको प्रजा हामी, उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
आओ आमेन।
आमेन।
परमेश्वरको भवनमा हामी एउटै परमेश्वरको प्रजा हौँ। हामी एउटै परमेश्वरको छोरा छोरी। आमेन। परमेश्वरको यो चर्चमा, यो घरभित्र भवन दुईटा हुनु हुँदैन है। के हुनुपर्छ? दुईटाले त के गर्छ? विवाद। अघि मैले भने हामी परमेश्वरमा प्रभु नपाउँदाखेरि हामी दुई थियौँ संसारमा, कोही ठुलो, कोही सानो, कोही धनी, कोही गरिब, कोही त्यो जात फल्ला जात, दुईटा थियो। अब हामी ख्रिस्टको रगतले किनेका हामी एउटै जाति हौँ, हामी एउटै प्रजा हौँ, हामीलाई प्रभुले एउटै बनाउनु
एउटै जाति, एउटै प्रजा। एउटै।
त्यसै कारण बाइबलले भन्छ, न यहुदी न फुक्का न कमारा, हामी सबै एउटै।
यस,
आमेन। हामी एउटै बप्तिस्मा। आमेन। एउटै प्रभु होस्। हालेलुया। एउटै पवित्र आत्मा। आमेन। एउटै येशू ख्रीष्ट। हालेलुया। एउटै पिता। आमेन। हाम्रो बिचमा, हाम्रो मण्डलीमा कहिले दुईटा छैन। हालेलुया। हामी एउटै जाति मण्डली हो। यता कहिले पनि हामीले मण्डलीलाई दुईटा बनाउनु हुँदैन। यो त ठुलो परमेश्वरले न्याय गर्नुहुन्छ। हामी दुईलाई परमेश्वरले के गर्नुभयो?
एक।
अनि अन्तमा उत्पत्ति 22:26 पढ्नु। प्रोग्राम आउनै बाँकी छ। उत्पत्ति 22:26, 2:26।
2:26।
1:26, 1:26।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, आमेन। अनि त्यसपछि परमेश्वर,
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
आमेन। परमेश्वरले यहाँ के मात्रै बनाएको रहेछ?
नर र नारी।
अनि परमेश्वरले सबैमाथि के दिनुभयो? अधिकार। अनि मैले त्यो पद अलिक कति देखेको छु। परमेश्वरले के भन्छ? फल्दै फुल्दै
28।
2:28 सुन्नुहोस्।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, आमेन। यता हेर्नुहोस्, यता हेर्नुहोस् त, प्रभुको मण्डली, हामी विश्वासी है, हामी चाहिँ के हुनुपर्ने छ? वृद्धि हुनुपर्ने रहेछ। अब म आशा गर्छु यो ठाउँमा मात्रै होइन, अब यो मण्डलीले अर्को मण्डली वृद्धि गर्नुपर्छ। आमेन। यो ठाउँमा मात्रै सीमित होइन, यो ठाउँबाट अर्को ठाउँ वृद्धि हुँदै जानु, फल्दै फुल्दै वृद्धि हुँदै जानु पर्यो। हालेलुया। अनि त्यही वचन उत्पत्ति 2:28 त्यही वचन चाहिँ प्रभुले कहाँ घोषणा गर्नुभयो भन्नु त? कहाँ घोषणा गर्नुभयो प्रभुले? मत्ती 28:19 र 20 सबै सारा संसारमा गएर के गर? सुसमाचार प्रचार गर। आमेन। अनि तिनीहरूलाई के बनाऊ? चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाउँमा के गर? त्यही वचन उत्पत्ति 2:28 चाहिँ प्रभुले अब सबै देशका जातिहरूलाई के गर? सुसमाचार सुनाऊ। फल्दै जाऊ, वृद्धि हुँदै जाऊ। आमेन। मण्डली चाहिँ वृद्धि हुनुपर्छ, मण्डली फैलिनुपर्छ। आमेन। यो प्रभुले यहाँहरू सबैलाई प्रशस्त आशिष गर्नु। बधाई छ, शुभकामना छ, पवित्र बधाई भाइ विशाल र यस मण्डलीका सम्पूर्ण प्रभुका छोराछोरीहरूलाई। तपाईँले 6 वर्षसम्म मण्डलीलाई सम्हाल्दै ल्याउनु भयो, सङ्घर्ष गर्दै ल्याउनु भयो, विभिन्न बाटो अप्ठ्यारोबाट हिँड्नुभयो, तर परमेश्वरले तपाईँलाई सम्हालेर राख्नुभएको छ। यहाँबाट उपरान्त पनि परमेश्वरले तपाईँलाई सम्हाल्नुहुनेछ। आमेन। मण्डलीलाई तपाईँले फल्दो फुल्दो वृद्धि गर्दै लानु, यो चाहिँ परमेश्वरको इच्छा हो। आमेन। परमेश्वरको इच्छा। त्यसकारण प्रियहरू, मण्डली परमेश्वरको घर। आउनुहोस्, हामी छोटो प्रार्थना।